आमा, हामी परदेशीहरूलाई दशैं आउँदैन, आए जस्तो मात्र गर्छ। टीका, जमरा र पिङका फोटो खोज्यो, फ्रेमिङ गर्यो र महिना दिन अघिबाट प्रोफाइल पिक्चर चेन्ज गर्यो। यस्तो हामीले कैयौँ वर्षदेखि गरिरहेका छौँ। यस्तो यसकारण गरिरहेका छैनौँ कि हामीलाई दशैं आएको छ, यसकारण गरिरहेका छौँ कि हाम्रो मनबाट दशैं जान नै सकेको छैन। कहिलेकाहीँ सोध्छु, यो दशैं मनाएर पो के हुन्छ र? तिम्रो र बाबाको आशीर्वाद त सदा मसँग नै छ। आखिर दशैं मनाउनु भनेको अग्रजको आशीर्वाद ग्रहण गर्नु न हो, जुन ग्रहण गरिरहेकै छु। तर आमा, दशैंको सुगन्ध माटोसँग पनि जोडिएको हुँदो रहेछ, अनि माटोको सम्बन्ध बचपनसँग। लेख्नेहरूले अनेक लेखेको देख्छु। दशैं सामन्तहरूको चाड हो पनि लेख्छन्, दशैं धनीहरूको चाड हो पनि लेख्छन्। म खासै जान्दिनँ यस्ता कुरा आमा। म त यति जान्दछु, पल्टन गएका दाई काकाहरू टेप्रीगढ खन्काउँदै दशैंको बेलामा घर आउँथे। उनीहरूले देउरालीमा बजाएको पाइन खबरको धुनले पुरै पाखो गुन्जिन्थ्यो। म त यति जान्दछु, दशैंको बेला काठे पिङ लट्ठे पिङ खेल्दा कम्मर र पुट्ठो पाछेर घाउ नै हुँदासम्म पनि थाहा पाइँदैनथ्यो। त्यही चोट प्रिय लाग्थ्यो। मासु त सधैँ खाइन्थ्यो, तर दशैंको मासुको स्वाद नै अर्कै हुन्थ्यो। सेलरोटीलाई चुरा बनाई लगाएर साथीभाइलाई देखाउनुको मजा नै अलग हुन्थ्यो। नयाँ लुगामा टीका खस्दा पिर त पर्थ्यो, तर त्यही टीका निधार सकिएर चन्नीसम्म पुगोस् भन्नको लागि घर घर चाहार्नु र एक रुपियाँ दक्षिणा बटुल्नु कम त खुसीको बात हुँदैन थियो। आमा, जे कुरा बचपनसँग जोडिएको हुन्छ नि, त्यसको प्रभाव दिल दिमागमा अमिट बनिरहँदो रहेछ। अरूभन्दा पनि आमा प्यारी लाग्ने यसै कारणले पनि होला। आमाको काख र पिठ्यौसँग पुरै बचपन जोडिएको हुन्छ नि त। मलाई दशैं पनि आमा जस्तै प्यारो लाग्छ। आमा जस्तो प्यारो दशैंलाई गाली गर्न र सामन्तीको चाड भन्न मलाई अलि गाह्रो पर्छ आमा। तर तिमी सामु एउटा सत्य उजागर नगरी हुँदैन मैले आज। उहिले पो सानो थिएँ र धेरै कुरा थाहा थिएन। अचेल ठुलो भएपछि बुझ्दैछु, दशैं अलि विभेदकारी चाहिँ रहेछ। यसले जात जातबीच विभेद गर्दो रहेछ, वर्ग वर्गबीच विभेद गर्दो रहेछ र लिङ्गबीच पनि विभेद गर्दो रहेछ। सबैभन्दा दुःखको कुरो त आमा, दशैंले राज्य र नागरिकबीच नै विभेद गर्दो रहेछ। दशैंको प्रकृति विभेदकारी होइन आमा। अलिकति टीका जसले पनि टाँस्न सक्छ, अलिकति जमरा जसले पनि सिउरिन सक्छ, तर दशैंको बनोटलाई विभेदकारी बनाइएको रहेछ। दशैंलाई साँच्चै नै सामन्तको चाड हो जस्तो देखिने गरी विकसित र प्रयोग गरिएको रहेछ। तातो तेलमा पाकिरहेको रोटीलाई नाडीमा भिरी म घर बाहिर उछिट्टिँदा तिमी कराउँथ्यौ। आज बुझ्दैछु, तिमी कराउनुमा एउटा डर लुकेको रहेछ। पिङ खेल्ने ठाउँमा को कोसँग छोरो छोइने हो भन्ने। टिको थाप्न गाउँलेका घर घर चाहार्दा बा कराउँथे। आज बुझ्दैछु, उनको मनमा पनि डर रहेछ, म को कसको घरमा पस्ने हुँ भन्ने। कोटमा बाजा बजाउनेहरू बाहिर बस्ने र खड्ग नचाउनेहरू भित्र बस्ने, दशैंमा नयाँ लुगा सिलाउनेहरू रित्तो भुइँमा बस्ने र उनीहरूलाई लाहुरबाट पुराना जडेरू ल्याइदिनेहरू खाटमाथि कम्मलमा बस्ने, यी सब कारण आज बुझ्दैछु आमा मैले। अनि नि आमा, म बुझ्दैछु दशैंमा सबैले खाएका जुठा भाँडा माझ्ने भाउजूले किन टीका लगाउन नपाएकी रहेछन् भन्ने कुरा। रातो रगत बग्यो भन्दैमा रातो टिकोबाट भाउजूलाई अलग्याइनु हुँदैन थियो आमा। रातो सिउँदो पुछियो भन्दैमा फुपूलाई रातो टीकाबाट वञ्चित गराइनु हुँदैन थियो। थाहा पाउँदैछु बाहरू टिको चढाउन पुग्ने कुलको लाइनको थानमा तिमी किन कहिल्यै पुगिनौ भन्ने कुरा। कुल सम्हाल्न सन्तान जन्माइदिन त्यो कुलमा आइपुगेकी तिमीलाई कुलदेवताबाट किन त्यसरी टाढा राखियो भन्ने कुरा। आमा, हाम्रो यति प्यारो दशैंलाई किन यस्तो विभेदकारी बनाइएको होला? सानैदेखि सुनेको हुँ असत्यमाथि सत्यको जितको प्रतीक स्वरूप दशैं मनाइन्छ भनेर। तर असत्य बोल्ने र असत्य काम गर्ने साउ मुखियाकोमा झन् ठुलो दशैं आएको र उनीहरूको हलो जोत्ने, दाउरा चिर्ने इमान्दार र सत्यवादी रत्ने दाईकोमा दशैं नै नआएको किन रहेछ आज बुझ्दैछु आमा। एउटा कुरा भनौँ आमा, उमेर बढ्दै जाँदा र यावत कुरा थाहा पाउँदा दशैंप्रतिको मोह घटेको जरुर हो, तर माया घटेको छैन कति। भनिहाले नि, बचपनसँग जोडिएका घटना र सम्झनाहरूको माया घट्दैन कहिल्यै, जसरी तिमीसँगको माया घटेको छैन कहिल्यै। तिमीले छाडी भगवानको देश गए पनि, मैले तिम्रो सम्झना छाडी परको देश आए पनि। आमा, परदेशी भएपछि अचेल धेरै कुरा सोच्न थालेको छु। चाडबाड, मेला पर्व र संस्कृतिहरूमा यति धनी हाम्रो देश किन सधैँ गरिब रहिरह्यो होला? भएका चाडबाड र पर्वहरू एउटै देशभित्रका नागरिकहरूका लागि किन सधैँ असमान भए होलान्? किन दशैं तिहारहरूले आफ्नो मौलिक रूप फेरेर आधुनिकता पछ्याउँदै गएका होलान्? चर्को आधुनिकता पछ्याउने चाडबाडले फेरि किन समानता समाउन नसकेका होलान्? किन दशैंका चङ्गाहरू एक नासले आकाशमा उड्न नसकेका होलान्? सद्भाव, प्रेम र बन्धुत्व फैलाउने काममा हाम्रा चाडपर्वहरू किन चुकेका होलान्? किन धनीलाई बाह्रै मास चाडको सौभाग्य र गरिबलाई चाडबाडमा पनि आँसुको दुर्भाग्य प्राप्त भएको होला? जवाफ एउटै निस्किन्छ आमा, जवाफ एउटै निस्किन्छ। हामीले सही मानिसहरूलाई नेतृत्वमा पठाएनौँ, राज्य चलाउन पठाएनौँ। गलत मानिसहरूले सब थोक गलत गरिदिए। संस्कार, संस्कृति, कला, सम्पदा, पर्व र उत्सवहरू मनाउन र बचाउन नागरिक र राज्यको गजबको मिल्ती चाहिने रहेछ भन्ने कुरा परदेशमा देखिने सिस्टमले बताउँछन् आमा अचेल। हेर त, लेख्दा लेख्दै बहकिएछु म, पत्तै पाइन। आफ्नो दुःख तिमीलाई सुनाउँछु भनेर चिठी लेख्न बसेको म समाजको दुःख बयान गर्न पुगेछु, देशको दुःख बयान गर्न पुगेछु। के गर्नु आमा, सानो छौन्जेल पो आफ्नो दुःख ठुलो लाग्दो रहेछ। उमेर बढ्दै गएपछि चेतनशील मस्तिष्कलाई समाजको दुःख बिजाउँदो रहेछ, देशको दुःख बिजाउँदो रहेछ। देश र सिस्टम ठिकठाक हुन्थ्यो भने त तिम्रो सानैले दशैंको बेला तिम्रो काखमा लाडिने बेला यसरी परदेशबाट चिठी लेख्नु पर्थ्यो र। कति परदेशी सन्तानलाई भन्न मन लाग्दो हो आफ्नो दुःख वर र अक्षरहरूमा। सबैले कहाँ सकुन्, कहाँ भ्याउन्। आमा, पृष्ठमा गीत बजिरहेछ, नमुछे आमा दहीमा टीका नछरे जमरा। यो गीत मेरा दाई पुस्ताका कृष्ण भक्त राईले गाएका हुन्। यही गीतलाई मेरा भाइ बहिनी पुस्ताकी रचना रिमालले पनि गाइछन्। म त्यही सुनिरहेछु। गीत सदाबहार हुनु राम्रो हो आमा, दुःख सदाबहार हुनु कति पनि राम्रो होइन। मेरा दाई पुस्ताबाट मेरा भाइ बहिनी पुस्तासम्म जाँदा कम्तीमा देश अलिकति फेरिनु पर्थ्यो, चिन्तन फेरिनु पर्थ्यो र त्यसै अनुसार फेरिन्थे गीत सङ्गीत र कला अनि संस्कृति पनि। पाइन खबर सुनेर हुर्केको म सबै काम रोबोटले गरिदिने देशमा छु, तर गीत सुन्नुपर्छ। नमुछे आमा दहीमा टीका, नछरे जमरा। यो विडम्बना कहिलेसम्म आमा? गीत प्यारो छ, कालजयी छ, तर गीत भित्रको मर्म हाम्रो कर्मसँग कालजयी बनेर जोडिनु दुर्भाग्य हो आमा। आमाका आशीर्वाद र आँसु दुवै लाग्छन् रे। अलिकति आशीर्वाद देऊ न देशलाई पनि आमा, अनि अलिकति आशीर्वाद दशैंलाई पनि। देश ठिक भए त दशैंहरू यसै ठिक भइजान्छन् नि आमा। किन गाउनुपर्छ र कलिला आवाजहरूले नमुछे आमा दहीमा टीकाका गीतहरू? उनीहरूले त चङ्गाका गीत पुगाउने हो त। हस् त आमा, बाँकी अर्को दशैंमा गन्थन गरौँला। ढोक गरे।